बुढीले चोया काट्दैछ है साथी, कतिको राम्रो काट्छ हेरौँ है।
उहिले धेरै वर्ष पछाडि म चोया काट्दैछु है।
तरिका ल्याउँछन् कि है?
पारा हराए जस्तो छ तर।
हो।
भएन, नहाँसिदिनु न। पहिला यसो ला बाङ्गेको नि, यसो गरेर के अरे उमा जान्थ्यौँ क्या, कुचो घाँसमा, अम्लिसो कुचो घाँसमा, अम्लिसो घाँसमा।
घाँसमा? अम्लिसो घाँसमा।
बिर्सेछु है।
बिगाऱ्यो बिगाऱ्यो।
बिर्सेछु हौ, बिर्सेछु। लो है, भएन है, फेल भएँ म, फेल।
फेल ल।
फेल फेल भयो।
ल दोस्रोचोटि ट्राई गर्दैछ है श्रीमतीज्यूले चोया काट्नु। बाङ्गो टिङ्गो होला है, मैले अलिअलि त्यहाँ हिन्ट्स दिएको छु, कोच गरेको छु।
कोच गरेको छु भन्नु।
बाङ्गो हुनु खोज्दैछ भने कता गर्नुपर्छ त, एकतिर अलिक सानो हुनु खोज्दैछ, टुप्पोतिर सानो भइसक्यो जस्तो छ। फर्काऊ अर्कोतिर, अझै फर्काएर यसलाई अलिक बढी तान्ने, यसलाई।
यसलाई?
हजुर हो त्यसरी। यसलाई यस्तो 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 बङ्गाउने, यस्तो यस्तो, अझै अझै धेरै।
ल जामा।
सानो बनाइ पठाइहालेको पनि।
चिर्नु त बाङ्गाइ पठाएपछि होइन, यहाँनिर चिरेको छ, यहीँ गरौँ।
ल त्यहीँबाट गर न त।
लो गर्नु।
ए फास्ट दियो त नि।
होइन नि, त्यो बिस्तारै मिलाइबस्दा उ भएन र नि, मिलाइबस्दा त बिग्रिजाने रहेछ नि त नि।
मुखले त निकै पाराले है त्यो गरेर।
कति साह्रो परेको।
सुरुमै
चाम्रो उसको आँखा थिएछ नि त सुरुमै। यहाँ काटेर गरी खान्छु जस्तै लाग्दैछैन र नि।
काटेर गरी खानुपर्छ भन्ने स्थिति त होइन, तर मेसो सिप सिक भनेको।
बिग्रेर ध्वस्त भइसक्यो यहाँ तपाईँको सिप।
यो दोस्रो पटकको ट्राई।
टराई होइन, फेरि बिग्रिनु जस्तो छ हौ।
सक्दा हो त्यतैबाट रेगुलर लानुपर्छ।
अघि उ भएको थियो नि त।
त्यतिकै लगेको लगेकै। अब उँधोको तान्नु न, तल्लो चाहिँ। त्यसरी। अझै। उँधोकै तान्दै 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 प्रायः फेरि सानो बनाइ पठायो।
होइन, यो चुइँ अघि त काट्दै थियो त, यस्तोबाट त।
जिल्डा त काटेको थियो त, के भन्नु त्यसो हुँदैन, अब अर्कोतिर नै।
यसो।
अब यहाँबाट फेरि एकचोटि अलिकति खुर्क।
त्यसै चाहिँ गर्नु खोज्दै थिएँ, फेरि होइन होला हौ भनेर नि।
त्यसरी।
वाह वाह, अघि यस्तो भएको भए।
तान्नु होइन, खुकुरी उँधो छिराउनै पर्छ।
ए।
तान्यो अर्कोतिर च्यातिन्छ। हो, त्यसरी नै।
आइज।
यो त्यति भए पनि सक्सेस।
अब एकछिन तेस्रो चोटिको।
ल।
ल हौ।
तेस्रो पटक ट्राई है यो चाहिँ अब।
भएन, बिग्रियो।
त्यता छिराउन त।
क्यामेराको अगाडि अलिक जान्दै छुइनँ होला हौ। ला, पन्जा मात्रै काटेर धुट्टो पिठो नि हौ।
त्यहाँ पन्जा चाहिँ टुक्रेको थियो भने नि। खुकुरी नै छिराउने कोसिस गर, तान्नुभन्दा पनि।
कसरी छिर्नु रहेछ र हौ?
हो, त्यसरी नै।
चाम्रो रहेछ नि छिर्नु पनि कहाँ। यस्तो चाहिँ हुन्छ हो।
अलिक पारा आयो है। तिनचोटिमा राँगा छिन्छ भन्थ्यो, सरले चोया छिनाउला जस्तो छ।
जेठा।
मेरो बोलीसँग कुनै सरोकार नलिनु होला भन्नु होला नि। चोयासँग मात्रै हो लिने
तरकारी।
सरोकार, मेरो कामसँग मात्रै। ला फेरि उ गरी पठाएँ पठाएँ। ला अलिकति गर्छु। चोया केलाउनु नजान्नेले कसरी भात पकाउँदैछ भन्ने पनि लाग्छ।
चोया केलाउनु र भात पकाउनु धेरै अन्तर हो नि त।
ल।
ल भयो, त्यतिको भए पनि दामी।
दामी।